बेलायतको एउटा म्युजियममा भेटियो ग्रेटर नेपालको विशाल नक्सा। भुटान, अरुणाचल र आसामका आधा भागभन्दा बढी भाग नेपालकै भएको देखियो। भारत भन्ने देशको भने कतै पनि नामो निशान देखिएन। भेनेजुएलाको समुद्री तटबाट एउटा तेल ट्याङ्कर कब्जा गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दाबी। दुई देशबीच चर्कियो तनाव। थाइल्यान्ड र कम्बोडिया सीमा विवाद फेरि चर्को रूपमा अगाडि बढ्यो। ट्रम्पले गराएको युद्धविराम फेरि किन भङ्ग भयो त? यसबारेको जानकारी। थाइल्यान्डसँग युद्ध जारी रहँदा 50,000 बढी कम्बोडियाली बासिन्दाहरू घर छोडेर भागे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुबीच टेलिफोन वार्ता भए यस्ता गोप्य सहमति। आफ्नो तेल ट्याङ्कर अमेरिकाले कब्जा गरेपछि भेनेजुएलाद्वारा डकैतीको आरोप। भारतको गोवा राज्यमा ज्यान गुमाएका 5 नेपालीको शनाखत, शव नेपाल ल्याउने तयारी। ट्रम्पको टिप्पणीप्रति युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रतिक्रिया। सुरक्षा प्रदान गरिएमा युक्रेन चुनाव गर्न तयार रहेको दिए जानकारी। र अमेरिकामा गुडिरहेको कारमाथि विमान खस्यो लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। बेलायतको एउटा म्युजियममा ग्रेटर नेपालको विशाल नक्सा भेटिएको छ, जुन नक्सामा भुटान, अरुणाचल र आसामका आधाभन्दा बढी भूभाग समेटिएका छन्। तर भारत भन्ने देशको भने कतै पनि नामो निशान देखिएको छैन, जसबाट पुष्टि हुन्छ कि नेपालले सुगौली सन्धिमा कति ठुलो जमिन गुमाएको रहेछ भन्ने कुरा। तर नेपालका नयाँ तथा पुराना कुनै पनि राजनीतिक दलहरूले यसबारेमा चुइक्क बोल्न नसक्नु निकै दुःखद र खेदजनक कुरा हो। दक्षिण अमेरिकामा तनाव अझ बढेको छ। अमेरिकाले बुधबार भेनेजुएलाको तटबाट एक तेल ट्याङ्कर कब्जा गरेको छ। हामीले भर्खरै भेनेजुएलाको तटबाट एउटा ट्याङ्कर कब्जा गर्यौं। यो विशाल रहेको छ। वास्तवमा अहिलेसम्मकै सबैभन्दा ठूलो ट्याङ्कर कब्जा गरिएको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूलाई भने। अमेरिकी महान्यायाधिवक्ता पाम बोन्डीले भने कि ट्याङ्करलाई धेरै वर्षदेखि प्रतिबन्ध लगाइएको छ, किनभने यो विदेशी आतंकवादी सङ्गठनहरूलाई समर्थन गर्ने अवैध तेल ढुवानी नेटवर्कसँग जोडिएको छ। उनले सामाजिक सञ्जालमा एउटा क्लिप पोस्ट गरे, जसमा अमेरिकी सेना हेलिकप्टरबाट जहाजमा चढेको देखिन्छ। भेनेजुएला सरकारले यसप्रति कडा प्रतिक्रिया जनाएको छ र अमेरिकालाई डकैती र अन्तर्राष्ट्रिय डकैतीको आरोप लगाएको छ। भेनेजुएला सरकारले पहिले नै अमेरिकाले वास्तवमा आफ्ना राष्ट्रपति निकोलस मादुरोलाई हटाउन खोजिरहेको आरोप लगाएको छ। अमेरिकाले हालैका हप्ताहरूमा लागु औषध तस्करी विरुद्धको अभियानको रूपमा वर्णन गर्दै यो क्षेत्रमा आफ्नो सैन्य उपस्थिति बढाएको छ। भारत गोवाको नाइट क्लबमा आगलागी हुँदा ज्यान गुमाएका सबै नेपालीको पहिचान खुलेको छ। गत शनिबारको घटनामा 5 नेपाली सहित 25 जनाले ज्यान गुमाएका थिए। गोवा प्रहरीका अनुसार ज्यान गुमाउने नेपालीहरूमा दाङका 31 वर्षीय चूर्णबहादुर पुन, सिन्धुलीका लीलबहादुर कटुवाल विवेक, झापाका सबिन विश्वकर्मा र सुदीप विश्वकर्मा तथा डडेलधुराका मनोज जोरा रहेका छन्। उनीहरूको शव नेपाल ल्याउने तयारी भइरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीका अनुसार उनीहरूको शव ल्याउन नयाँ दिल्लीमा रहेको नेपाली राजदूतावासले गोवा सरकारसँग समन्वय गरिरहेको छ। चूर्णबहादुरको शवलाई गोवाबाट एयर एम्बुलेन्स मार्फत लखनऊ र लखनऊबाट गाडीमा दाङ पुर्याउने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अन्यको हकमा पनि घरसम्मै शव पुर्याइदिन पहल भइरहेको छ। त्यसका लागि भारतमा रहेका नेपालीहरूले पनि सहयोग गरिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार युक्रेनले चुनावबाट बच्न युद्धको प्रयोग गरिरहेको दावी गरेपछि युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले आफ्नो देश चुनावको लागि तयार रहेको बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै जेलेन्स्कीले अमेरिका र अन्य सहयोगीहरूको सहयोगमा मतदानको सुरक्षा सुनिश्चित गरिएमा आगामी 60 देखि 90 दिनमा चुनाव हुन सक्ने बताएका छन्। उनले भने, म यो खुलेआम भन्दैछु कि अमेरिका र सायद हाम्रा युरोपेली सहयोगीहरूले चुनाव सुरक्षा सुनिश्चित गर्न मद्दत गर्नुपर्छ। मैले सुनेको छु कि हामी सत्तामा टाँसिएका छौँ वा म व्यक्तिगत रूपमा राष्ट्रपति पदमा टाँसिएको छु। त्यसैले युद्ध समाप्त भइरहेको छैन, जेलेन्स्कीले भने। युक्रेनी राष्ट्रपतिले यो दाबीलाई पूर्णतया अनुचित कथा भनेर वर्णन गरेका छन् राष्ट्रपतिको रूपमा जेलेन्स्कीको 5 वर्षे कार्यकाल मे 2024मा समाप्त हुने तय भएको थियो, तर रुसी आक्रमणका कारण देशमा मार्शल ल लागू भयो र युक्रेनमा चुनाव स्थगित गरियो। जेलेन्स्कीले 2019को चुनावमा 73% भन्दा बढी मत ल्याएर जित हासिल गरे। पोलिटिकोसँगको एक अन्तर्वार्तामा ट्रम्पले युक्रेनको बारेमा धेरै टिप्पणी गरे। उनले भने, उनीहरू युक्रेन लोकतन्त्रको बारेमा कुरा गर्छन्, तर अब त्यहाँ लोकतन्त्र नहुने समय आएको छ। रुसले लगातार जेलेन्स्कीलाई अवैध राष्ट्रपति भएको दावी गर्दै आएको छ र युद्धविराम सम्झौताको शर्तको रूपमा नयाँ चुनावको माग पनि गर्दै आएको छ। अमेरिकाको फ्लोरिडामा गुडिरहेको कारमाथि अवतरणका क्रममा एउटा विमान खसेको छ। यो दुर्घटना मेरिट आयरल्यान्ड नजिकै सोमबार भएको हो। एउटा सानो विमान राजमार्गमा आपतकालीन अवतरण गर्दा सिधै कारमा ठोकियो। दुर्घटनाको भिडियो भाइरल भएको छ। यो सानो बीचक्राफ्ट 55 मोडेलको विमान उडानका क्रममा अचानक खराब भयो। दुवै इन्जिनले शक्ति गुमाउन थाले। त्यसपछि 27 वर्षीय पाइलट विमानलाई राजमार्गमा अवतरण गराउन बाध्य भए। राजमार्गमा ट्राफिक धेरै थियो, त्यसैले अवतरणका क्रममा विमान टोयोटा क्यामरीसँग ठोकियो। कार 55 वर्षीय महिलाले चलाइरहेकी थिइन्। उनी घाइते थिइन्। उनलाई स्थानीय अस्पतालमा भर्ना गरिएको थियो। उनलाई सामान्य चोटपटक मात्र लागेको थियो। उक्त दुर्घटना पछाडि गुडिरहेको अर्को कारको ड्यासक्याममा कैद भएको हो। रिपोर्ट अनुसार विमानमा दुईजना रहेका थिए, एक पाइलट र एक यात्रु, तर दुवैलाई केही भएन। ब्रेभार्ड काउन्टी फायर रेस्क्युका अनुसार विमान 201 माइल मार्कर नजिकै I-95 राजमार्गमा आपतकालीन अवतरणको प्रयास गरिरहेको बेला नियन्त्रण गुमायो र कारमा ठोकियो। दुर्घटनामा परेका कार र विमान दुवै क्षतिग्रस्त भएका छन्। राष्ट्रिय यातायात सुरक्षा बोर्ड NTSBले दुर्घटनाको अनुसन्धान सुरु गरेको छ। थाइल्यान्ड र कम्बोडियाले एकअर्कालाई अमेरिकाको मध्यस्थतामा डोनाल्ड ट्रम्पले गराएको युद्धविराम उल्लङ्घन गरेको भन्दै दोषारोपण गरिरहेका छन्। 5 महिनामै फेरि तोप, रकेट र हवाई आक्रमणका आवाजले दुवै देशको सीमा क्षेत्र थर्किएको छ। सीमासँग जोडिएका सयौं किलोमिटरका गाउँहरू फेरि खाली भएका छन्। हजारौं परिवार अस्थायी शिविरमा बसेका छन् र कहिले घर फर्किन पाउने हो भन्ने चिन्तामा रहेका छन्। आइतबार भएको सानो घटना यसपटकको झडपको कारण बन्यो। थाइल्यान्डले विवादित क्षेत्रको बाटो मर्मत गरिरहेका आफ्ना प्राविधिक टोलीमाथि कम्बोडियाली सैनिकले गोली चलाएको दावी गरेको छ। यो घटनामा 2 थाई सैनिक घाइते भए। यसअघि यस्तो विवाद सामान्य कूटनीतिक संवादबाट समाधान हुने गर्थ्यो, तर अहिले दुवै देशबीच गहिरो अविश्वास परेको छ। ट्रम्पले जुलाईमा गराएको सम्झौता थाइल्यान्डलाई मन परेको थिएन। व्यापारिक शुल्क घटाउने अमेरिकी दबावका कारण मात्र थाइल्यान्डले सहमति गरेको थियो। कम्बोडिया भने सानो देश भएकाले अन्तर्राष्ट्रिय हस्तक्षेपको पक्षमा रहँदै आएको छ। कम्बोडियाली सैनिकले नयाँ ल्यान्डमाइन बिछ्याएको थाइल्यान्डको आरोप रहेको छ, जसले 7 थाई सैनिकको खुट्टा गुमेको छ। कम्बोडियाले पनि थाइल्यान्डलाई आक्रमणकारी भएको आरोप लगाएको छ। थाई सेना अहिले सरकारको पूर्ण अधिकार सहित सीमा क्षेत्रको स्थितिलाई एकपटकका लागि समाधान गर्ने मनस्थितिमा रहेको छ। उनीहरूको लक्ष्य कम्बोडियाली चौकीहरूलाई पछाडि धकेल्नु र महत्त्वपूर्ण पहाडी स्थानहरू कब्जा गर्नु हो। कम्बोडियाका वास्तविक शक्ति केन्द्र पूर्व प्रधानमन्त्री हुन सेन नै मानिन्छन्। सार्वजनिक रूपमा उनले संयमता अपनाउन भने पनि पछिल्लो वर्षमा उनले केही उत्तेजक कदमहरू चालेका छन्। उनले तत्कालीन थाई प्रधानमन्त्री पेतोङतार्न सिनावात्रासँगको गोप्य फोन वार्ता सार्वजनिक गरे। थाई सेनाको आलोचना गरेको अडियो चुहावटले उनको सरकार ढल्यो, उनका पिता जेल पुगे र थाई जनमत अझ बढी कठोर भयो। थाइल्यान्डसँग युद्ध जारी रहँदा 50,000 बढी कम्बोडियाली बासिन्दाहरू घर छोडेर भागेका छन्। थाइल्यान्डसँगको सीमा द्वन्द्व तेस्रो दिनमा प्रवेश गरेको छ। लगभग 54,550 कम्बोडियाली बासिन्दाहरू सुरक्षित आश्रयको लागि आफ्नो घर छोडेर भागेका कम्बोडियाली सूचना मन्त्री नेथ फेक्त्राले बताएका छन्। स्थानीय समयअनुसार मङ्गलबार बिहान 11 बजेसम्म कम्बोडियाली सेना र नागरिकहरूमाथि थाई सेनाको आक्रमणका कारण प्रियविहार, ओड्डार मिन्चे, बाड्टे मिन्चे र पुर्सात प्रान्तका बासिन्दाहरू आक्रमणबाट भागेर सुरक्षित क्षेत्रमा सरेका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बुधबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरेका छन्। प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्स मार्फत बुधबार नेतन्याहुसँग फोन संवाद भएको जानकारी दिएका हुन्। उनले एक्समा लेखेका छन्, मैले मेरा साथी प्रधानमन्त्री नेतन्याहुसँग कुरा गरेँ। हामीले भारत इजरायल रणनैतिक साझेदारीमा भएको प्रगतिको समीक्षा गर्यौं र हाम्रो सहयोगलाई अझ बलियो बनाउन सहमत भयौं।
हामीले आतंकवादप्रति शून्य सहनशीलताको हाम्रो साझा प्रतिबद्धता पनि दोहोऱ्यायौँ। भारतले यो क्षेत्रमा दिगो शान्ति प्राप्त गर्ने सबै प्रयासको समर्थन गर्छ। पीआईबीले विज्ञप्ति जारी गरी मोदी र नेतान्याहुले गाजा शान्ति योजनाको प्रारम्भिक कार्यान्वयनबारे पनि छलफल गरेको जानकारी दिएको छ। इजरायली प्रधानमन्त्रीको कार्यालयले एक्समा लेखेको छ, दुई नेताबीच आत्मीय कुराकानी भयो र चाँडै भेट्ने सहमति भयो। समाचार एजेन्सी पीटीआईका अनुसार भरपर्दो इजरायली स्रोतले दिल्ली बम विस्फोटपछि सुरक्षा चिन्ताका कारण नेतन्याहुले भारतको भ्रमण स्थगन गरेको भन्ने हालैको हल्ला खारेज गरेका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।